ल यहाँ रेकर्ड गरिराख्नु पऱ्यो। ल यहाँ मौरी पनि हेरेर न त, दर्शकवृन्दहरूलाई पनि मौरी देखाउन त। यहाँ अघि माथिदेखि बनाएको भए चाहिँ हुन्थ्यो क्या। यहाँ लाउँदैको डुँडमा, डुँड त्यहाँ छ, यहाँ पोका बनेर बसिराखेको छ। यो चाहिँ धन्दाको हामीले 2-3 घन्टै भइसक्यो नि। माथि मेरो घरनिर बसेको थियो, त्यहाँबाट यहाँ भेना आउनुभयो, बोरामा हालेर लिएर डुँड बनाएर राना चाहिँ पक्रेर हालेको बोरामा लिएर ऊ त्यहाँ माथि दाउरामाथि राखेर खनाउनु खोजेको, खनाएको त सबै उड्यो, एउटै पसेन डुँडमा त। अनि त्यसो भएपछि चाहिँ डुँडलाई यहाँ लिएर राखेको, मौरी चाहिँ हिँड्यो, हिँडेपछि फेरि माटोले हान्दा हान्दा गरेर यो ठुट्टामा आएर पोका बनेर बस्यो। त्यहाँदेखि रानो पक्रेर यहाँ हालेको छ, हालेपछि चाहिँ मौरी बल्ल बल्ल आउँदैछ। हिँडिसकेको थियो मौरीले रानो पत्ता नलगाएर पुरा यहाँ धन्दाको निकै भइसक्यो। सुँगुर पाठालाई यहाँ फेरि भेनाहरूको सुँगुरलाई चिलेर अलिअलि धुवाँ लाउँदै हुनुहुन्छ। यहाँ पाठा छ, सुँगुरको पाठा छ। अनि माउलाई पनि पटक पटक चिल्दैछ। हामीलाई चाहिँ चिलेको छैन। ए माथि चिल्यो भेनालाई, 3-4वटाले चिलिसक्यो भेनालाई चाहिँ, मलाई चाहिँ चिलेको छैन। अस्ति तल अर्को ठाउँ हाल्दा चाहिँ चिल्यो मलाई पनि। ल मह खानु सजिलो त छैन। अब यसै साथीहरू मौरी बी हनी बी भनेर छ नि, हनी बी मौरीको मोह पस्दैछ। यहाँबाट निकै घट्दैछ। यसो छ ल भन्केर भन्केर हेर्न सक्नुहुन्छ। डुँड भेनाले मौरी चाहिँ लाउनु मन पराउनुहुन्छ। यहाँ मौरीको घारहरू बनाउनु भयो। पहिला पनि थियो भेनाको एक दुई डुँड सक्यो गयो। यो एउटा मौरीको द्वार यहाँ पनि छ एउटा। यो चाहिँ घार बनाउनु भएको थियो उहाँले, घार। यो घारमा बसेन छ पहिला मौरी। यो घर चाहिँ यसरी, ए यो पल्लोको रहेछ, यो अहिले हामीले लगाएको रहेछ। यस्तो हुन्छ घारको चाहिँ, यो चाहिँ यसको रहेछ। यी टक्क यसरी घर पनि बनाउनु भएको थियो। यो अब घारै बनाउँदैन, म पनि एउटा दुईवटा उ बनाउनु। यसरी यो घार लगाएको हुन्छ। यो घारको हो यो। ल यो गोबरले पुरा डुँड लिपेर गोबरै गोबर बनाएर यो चाहिँ घार हो, रेडिमेड घार, होममेड घार हो। घार मौरीको घार। ल अब चाहिँ निकै सरिसकेछ है, बल्ल बल्ल बस्दैन कि जस्तो लागिसकेको थियो। साह्रै नै ढिलो गऱ्यो मौरी सर्नुलाई रानो हालेपछि। अहिले चाहिँ यता धेरै भइसक्यो। ल यस्तै छ है साथी। मौरी वैज्ञानिक तथ्यहरू त कोहीमा त अनि कालै कालो हुन्छ त,
त्यो मर्छ आफै पछि सबै।
अल्छे हुँदो रहेछ नि त, अल्छे भन्दो रहेछ नि त कालोलाई।
अल्छे भनिन्छ, यो होइन रहेछ।
ए
भाले।
यो भाले ए ठुट्टाको चाहिँ अब चाहिँ गइसक्यो त्यहाँ 10-20वटा चाहिँ छ अझै। के खोज्छ त्यहाँ, गन्ध पाउँछ क्या, सुलु सुलुलु गरिरहन्छ। सबै पस्यो भने थोरै थिएन मौरी पनि। अनि
अझै माथि रहेको थुप्रै थियो।
माथिको कता भन्किँदैछ कि
रानी आयो आयो कि आएन भनेको आउनु चाहिँ आयो।
हाम्रो सुँगुर बाख्रालाई चिल्यो भने माथिकोले त्यहाँ।
सुरु हो चिल्दैन।
ल अब चाहिँ पसिसक्यो, अब म पनि लाग्नु पर्यो। थोरै मात्र बाँकी छ पसिसक्नु, माउ धेरै थियो मौरी। यहाँ ठुट्टामा पनि अब 2-4वटा मात्रै छ। यता सुँगुर खोरमा चाहिँ पुल्ठो लाएको लाएकै हुनुहुन्छ न, सुँगुर पाठाहरूलाई चिलेर अलिअलि। ल ओहो, ल ठिक छ ठिक छ ठिक छ।